डुवर्सको गोर्खा बाहुल क्षेत्र लुकसानमा गोर्खा समुदायको निम्ति एउटा बहु बजेटको सामुदायिक भवनको आइतबार शिलान्यास गरिएको छ। पश्चिम बङ्गाल सिलगढी डुवर्स तराई एवं सांस्कृतिक गोर्खा विकास बोर्डका भाइस चेयरम्यान सन्दीप छेत्रीले वैदिक परम्परा अनुसार उक्त गोर्खा भवनको शिलान्यास गरेका हुन्। भवनको लागत मूल्य 1 करोड 15 लाख रुपियाँ रहेको छ भने आगामी 7 महिनाभित्रमा उक्त भवन बनाइसक्ने लक्ष्य राखिएको छ। शिलान्यास कार्यक्रममा नगरकट्टाका बीडीओ स्मृति सुब्बा पनि विशेष रूपले उपस्थित रहेकी थिइन् भने अवसरमा स्थानीय गोर्खा समुदायका गण्यमान्य व्यक्तित्वहरू, समाजसेवीहरू, साहित्यकारहरू साथै आम नागरिकहरूको उपस्थिति रहेको थियो।
हरूलाई बोलाएर यहाँ सर्व डुवर्सको सर्वव्यापी प्रोग्राम हुनुपर्छ एउटा कुरो। अर्को कुरो, यो गोर्खा समुदाय भवन चाहिँ केवल गोर्खा सम्प्रदायको लागि मात्रै चाहिँ नहोस्, उद्घाटन भएपछि चाहिँ अन्य सम्प्रदायलाई पनि यिनीहरूले मौका दिनुहोस् र जसरी अहिले साम्प्रदायिक सौहार्द तपाईँहरूले कायम राख्नु भएको छ त्यसरी नै यो कार्यक्रम अगाडि बढेर जाओस्। सबैलाई यति।
आज विशेष हामी यहाँ आएका छौँ। आज 205वां भानु जयन्ती समारोह र विशेष गरिकन आज हामीले यहाँ लुक्सानमा पश्चिम बङ्गाल तराई डुवर्स विकास एवं सांस्कृतिक बोर्डको तर्फबाट 1 करोड 15 लाख रुपियाँको लागतमा एउटा गोर्खा सामाजिक भवनको निर्माण कार्य सुरु गर्नको निम्ति आज शिलान्यास कार्यक्रम थियो। यस विषयलाई लिएर आज हामी यहाँ आएका छौँ।
सर, यो कति फन्डको र कति समयमा यो कम्प्लिट हुन्छ?
यो अहिले हाम्रो लगभग 1 करोड 15 लाख रुपियाँको यसको बजेट छ र यो यसको जो टेनर हामीले दिएको छौँ त्यो लगभग 6 महिनाभित्रमा यो कार्य समाप्त हुनेछ।
भयो।
आज यहाँ गोर्खा कम्युनिटी हल बिसिडब्ल्यू डिपार्टमेन्टको अन्डरबाट 1 करोड 15 ल्याक्सको प्रोजेक्ट यहाँ आज हामी फाउन्डेसन स्टोन ले गरेको छ।
हजुर। हजुर सर, यहाँ बोर्डको जस्तो मोहन शर्मा आउने कुरा थियो, आउनुभयो आज न?
हजुर, उहाँ आउने कुरा थियो, तर उहाँलेको एउटा इमर्जेन्सी मिटिङ हुने कारणले गर्दा उहाँ कोलकाता जानुभयो।
म्याडम, यो कति फन्डको र कति दिनमा यो कार्य कम्प्लिट हुन्छ, कन्स्ट्रक्सनको कार्य?
जेनरली यसको 6 मन्थ्सको वर्क अर्डर दिएको छ, तर हामी आशा राख्दछौँ कि यसलाई जति सक्दो छिटो अनि जति राम्रो यसको निर्माण गर्ने हामी चेष्टा गर्दछौँ।
धन्यवाद।
हामी गोर्खा भारतीय हुनुमा गर्व गर्छौँ भन्ने मुख्य ध्येयलाई लिएर स्थापित भएको रन विथ रोशनी फाउन्डेसनले नारीहरूलाई लिएर अलग्गै कार्यक्रम गर्ल्स एण्ड सेसन कार्यक्रम आरम्भ गरेको छ। विशेष गरी समाजका महिलाहरूमाझ अन्तर्क्रिया गराउँदै अनि उनीहरूबीचका अनुभवहरू साझा गर्दै उनीहरूको सम्पूर्ण विकास र सशक्तिकरणलाई मुख्य लक्ष्य बनाई सुरु गरिएको कार्यक्रम अन्तर्गत आइतबार सेसनको प्रथम कार्यक्रम आयोजित गरियो। कार्यक्रममा कालेबुङका विभिन्न पेसा, व्यवसाय अनि सामाजिक कार्यहरूसित जडित महिलाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे फाउन्डेसनकी संस्थापिका रोशनी राईले विस्तारित जानकारी दिएकी छिन्।
गरेँ 10 किलोमिटर अघि। यो चाहिँ क्रेडिट गोज टु my रोशनी बहिनीको इन्सपायर भएँ म। हामीले गर्नु नसक्ने केही पनि रहेन रहेछ। पोजिटिभ थिङ्क गर्नुपर्छ। म जे पनि गर्नु सक्छु भनेर गर्नु। जुनै काम पनि साह्रो लागिरहेको हल्का राख्नुलाई मैले यो गर्नु सक्छु भन्नुहोस् त, हल्का मनमा राख्नु, जे पनि इजी भइहाल्दो रहेछ।
को चाहिँ मेन उद्देश्य चाहिँ हामीले यहाँनिर कालिम्पोङमा चाहिँ के भन्छ कालिम्पोङको अब के भन्छ लेडिजहरूलाई एकअर्कालाई चिन्नु प्लस रन विथ रोशनीको भिजन चाहिँ के हो त्योलाई चाहिँ प्रमोट गर्नुको लागि हो। किनभने चाहिँ अब घरको आमाले चाहिँ अब के भन्छ जे कुरा पनि गर्नु सक्छ है। आमा इन्सपायर भयो भने उहाँले आफ्नो फ्यामिलीलाई इन्सपायर गर्नु सक्नुहुन्छ है। अनि यहाँनिर अब हाम्रो के भन्छ फिटनेसको लागि के कस्तो गर्नु हुँदो रहेछ त्यो बुझ्नुको लागि पनि हो। अनि हामीले रन विथ रोशनीको चाहिँ मेन अब हामीले चाहिँ के भन्छ भिजन हो हाम्रो गोर्खा कम्युनिटीको रनर्सहरूलाई चाहिँ ओलम्पिकसम्म पुर्याउनु। अनि यहाँनिर हाम्रो कालिम्पोङमा चाहिँ अब हाम्रो लाइफस्टाइल कालिम्पोङ दार्जिलिङ है सिक्किममा भनौँ लाइफस्टाइलै त्यस्तो हुन्छ कि दिनमा 5 किलोमिटर त यताउता हिँड्दा बजार जाँदाखेरि नै हिँडिराखेको हुन्छ। त्यो पोटेन्सियललाई नै चाहिँ अब हामीले चाहिँ रनिङहरूपट्टि लगायौँ भने चाहिँ के अरे हाम्रो त्यो भिजनलाई पनि अझै के भन्छ भिजनलाई सपोर्ट हुन्छ भनेर नै यो कार्यक्रम गरेको हो। अनि हामीले यहाँनिर आज जति पनि हाम्रो के भन्छ यहाँनिर म्याडमहरू आउनु भएको छ, उहाँहरूको के भन्छ सेयरिङहरू सुन्दाखेरि यति साह्रो इन्सपायरिङ हुनुहुन्छ उहाँहरूको। यो के भन्छ हामीले यो कुराहरू सुनेकै थियौँ, हाम्रो कालिम्पोङमा पनि यति साह्रो इन्सपायरिङ लेडिजहरू हुनुहुँदो रहेछ है। अनि हाम्रो चाहिँ मेन अब के भन्छ गोर्खा कम्युनिटीको आइडेन्टिटीको बारेमा चाहिँ हामीले प्रमोट गर्दै गइरहेको छौँ है। जहाँ जाँदाखेरि पनि हाम्रो कम्युनिटीमा यति राम्रो कुराहरू छ है, वुमन एम्पावरमेन्टको कुराहरू भइरहेको हामीले सुन्छौँ अल ओभर इन्डियामा, तर हाम्रो गोर्खा कम्युनिटीको वुमनहरू चाहिँ अलरेडी नै एम्पावर्ड छ है। अनि हामीलाई चाहिँ त्यो के भन्छ अब अरू कम्युनिटीमा जस्तो दहेज दिनुपर्ने त्यस्तो खालकेहरू छैन। यो कुराहरूलाई चाहिँ हामीले कसरी प्रमोट गर्ने, हामी वुमनहरू नै अगाडि आएर गऱ्यौँ भने चाहिँ यो कुरालाई अझै प्रमोट गर्दै लानु सक्छौँ भन्ने चाहिँ हाम्रो विश्वास छ है। अनि हामीले के भन्छ एभ्री इयर हामीले बम्बई म्याराथन, दिल्ली म्याराथन, हैदराबाद म्याराथनमा टिम रन विथ रोशनीलाई लगेर जान्छौँ। त्यस बेला पनि इच्छुकहरू है के भन्छ टिचर्सहरू हुनुहुन्छ, डिफ्रेन्ट प्रोफेसनको लेडिजहरू हुनुहुन्छ है, लेडिज मात्रै नभएर अरू जो पनि हुनुहुन्छ हामीसँग आउनु सक्नुहुन्छ आफ्नै खर्चमा है। त्यो कुराहरूलाई पनि बताउनुको लागि चाहिँ अब हामीले गर्ल्स ओन्ली सेसन गरिराखेको छौँ। अनि यहाँनिर चाहिँ अब हामीले रन विथ रोशनीको बारेमा मात्रै नबोलेर तर उहाँहरूको पनि आफ्नो के भन्छ एक्सपिरियन्सहरू हामीले यहाँनिर सुन्दैछौँ। अनि त्यो सुन्दाखेरि चाहिँ एकदमै इन्सपायरिङ, अब हामीले झन् इन्सपिरेसन पाइराखेको छौँ। उहाँहरूले हामीसित सरस्वती दिदीहरू हुनुहुन्छ जसले चाहिँ हिजो अस्ति भर्खरै बेङ्गलोर 10 किलोमिटर, वर्ल्ड 10 किलोमिटरमा फर्स्ट भएर आउनु भएको छ। उहाँको छोरीले योपालि ग्रेजुएसन दिइसक्नु भएको छ। यस्तो इन्सपायरिङ लेडिजहरूको स्टोरीहरू चाहिँ अब सबैले चाल पाओस् है, सेयरिङ गर्नुको लागि नै चाहिँ मेन आज हामीले गर्ल्स ओन्ली सेसन गरिराखेको छौँ। अनि तपाईँहरू मिडियाजहरू आएर यो हाम्रो कभर गरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so.